कान्छीले सागरलाई छुटाउनको लागि विभिन्न खालका कदमहरू चालिसकेकी छिन् र आफू जसरी हुन्छ आफ्नो श्रीमानलाई छुटाएर पुनः घर फर्काउने र गुन्डाको कब्जाबाट आफ्नो श्रीमान कसरी फर्काउने भन्ने विषयमा सोच्न थालिसकेकी छिन्। सारा कुरा कान्छीलाई थाहा भइसक्यो कि गुन्डाको निगरानीमा रहेका श्रीमान अर्थात् घनाघोर जङ्गलको बीचमा बाँधिएर बसेका श्रीमानलाई के गरी छुटाउने भनेर कान्छीले पुलिस चौकीमा रिपोर्टसम्म गरेकी थिइन्। तर सारा लोकेसन सबै आफ्नो श्रीमानलाई यो अवस्थामा राखिएको भन्ने कुरा बताउँदै लोकेसन सबै पुलिसलाई पठाइसकेकी छिन्। अब पुलिस उद्धारको लागि र सागरलाई छुटाउनको लागि र कान्छीलाई सहयोग गर्नको लागि जङ्गल पस्दैछ पुलिसहरू पनि। तर अब कान्छीले आफ्नो श्रीमान छुटाएर ल्याएपछि कान्छीको कस्तो मुहार होला त? एकदमै खुसीको माहौल भने पक्कै हुनेछ। त्यति लामो समयदेखि श्रीमान हराएका थिए, तर बल्ल बल्ल आफूले फेला पारेपछि कान्छीको मुहारमा खुसी त छँदैछ, तर ती गुन्डाले आफ्नो श्रीमानलाई के को कारणले यसो गरिरहेका छन् भन्ने कुरा भने कान्छीलाई थाहा छैन। तर अब कान्छीले त्यत्तिकै भने छोड्ने भने छैनन्, किनकि कान्छीमा कतिसम्म हिम्मत छ भन्ने कुरा हामी सबैले देखिसकेकै छौँ। हो दर्शकवृन्द, बिचरा सागरले आफूलाई जीवित रहन्छु र परिवारसँग पुनः भेट हुन्छु झैँ लागेकै थिएन। अब यहाँबाट उम्किन त नसकिने नै रहेछ। एकचोटि श्रीमतीसँग बोल्न मात्र पाए कस्तो हुन्थ्यो भन्ने सोच बनाएर कैद भइरहेका सागरको अनुहारमा एक्कासी खुसी छाएपछि ती गुन्डाको पनि होस उठ्छ। आखिर यो जति नै यातना दिए पनि त्यति नै किन मुस्कान छोडिरहेको छ, त्यति नै किन खुसी भएको झैँ भइरहेको छ। तर सागरले भने मनमा नै सोचिरहेका हुन्छन्, मलाई मेरी श्रीमतीले त्यत्तिकै लापरवाही तरिकाले छोडेको त पक्का पनि छैन, किनकि मलाई मेरी श्रीमतीले धेरै माया गर्छिन् र मलाई खोजिरहेको हुनुपर्छ। एक दिन न एक दिन मेरी श्रीमती कान्छीले मलाई कुनै पनि हालतमा भेट्छिन् भन्ने विश्वास छ सागरलाई। तर कान्छीले पनि आफ्नो श्रीमान भएको ठाउँहरू पत्ता लगाइसकेकी छिन् र कान्छी पुगिसकेकी छिन् त्यही ठाउँमा।